The world will never be the same again. The alliances formed after Second World War will fall apart. यो भनाइ थियो प्रोफेसर ज्याङको। यो मध्यपूर्वको जब तनाव सकिन्छ, युद्ध सकिन्छ, त्यस पछाडि यो विश्व जस्तो थियो त्यो रहने छैन। दोस्रो विश्वयुद्धपछि बनेका सबै गठबन्धनहरू टुट्नेछन्। यसैको एउटा चाहिँ उदाहरण हो बेलायत र अमेरिका बिचको अहिलेको एउटा तनाव। यो तनाव अहिले चाहिँ घट्नुको साटो दिनदिनै बढेको देखिन्छ। बेलायतमा अस्ति एकजना, मैले भनेको थिएँ अगाडिको भिडियोमा, एकजना सिख 22-23 वर्षको युवालाई 21 वर्षको जेल सजाय दिएको छ। उनले एकजना विद्यार्थीलाई चक्कु हानेर मारेको थिए। तर त्यसको सट्टा यहाँ चाहिँ अतिवादीहरूले तिनलाई फाँसी दिनुपर्छ भनेका छन्। एलन मस्कले ट्विट गरेको गरेछन् फाँसी दिनुपर्छ भनेर। त्यसमा अमेरिकन जेडी भान्स लागे। अब कति कति बेला ट्रम्पको ट्विट आउँछ भन्ने थाहा छैन। अहिले यहाँका बेलायतका प्रधानमन्त्रीले पनि त्यसको काउन्टर गरिरहेका छन्, प्रतिवाद गरिरहेका छन्। बेलायती समाजलाई चाहिँ यिनले विभाजन गरिरहेका छन् भनेर। अहिले आज अर्को एकजना बेलायतको मिनिस्टरको आएको छ। एकदम राज्य स्तरमा लडिरहेका छन् बेलायत र अमेरिका। अनि यो पहिला चाहिँ इयुबाट बाहिर निस्किँदा पनि एलन मस्कले चाहिँ ट्विट गरेका थिए। अनि यहाँ जति बेला जातिवादी आन्दोलन हुन्छ त्यति बेला अमेरिकाबाट अट्याक हुन्छ अल्ट्रा नेसनलिस्टहरूको। त्यो हुनाले यो भनेको एउटा घटना होइन, एउटा सानो घटनाले दुई देश बिचको ट्रिगर गरेको कुनै त्यो इन्सिडेन्ट होइन। यो भनेको अब दोस्रो विश्वयुद्धपछि बनेको अमेरिकाको जुन गठबन्धन छ, यो भत्किँदै भत्किनेको एउटा उदाहरण हो। यो बिस्तारै बिस्तारै अमेरिकी जो पार्टनरसिप छन्, यिनीहरू चाहिँ भत्किँदै गइरहेछन्। यो एउटा चाहिँ उदाहरण हो। बेलायत बिस्तारै बिस्तारै अमेरिकाको जो अहिलेसम्म दोस्रो विश्वयुद्धपछि बनेको पार्टनरसिप थियो, त्यो अमेरिकाले गुमाउँदै जाने एउटा यो इक्जाम्पल हो।